हे बल्ल अहिले बुझ्दै गए कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न परे सातो पुत्लो जानी, मेरो माया छ भने माया कार किनेर ल्याऊ।
सेलरोटी आफै पनि बनाउनुहुन्छ, जान्नु भएको छ?
बनाउँछु अलिअलि, त्यति राम्रो त होइन।
अनि पानीपुरी कतिको खानुहुन्छ?
पानीपुरी एकदमै धेरै मनपर्छ। बाबासँग एल्बम निकाल्न भनेर 10,000 रुपियाँ लिएर चाहिँ बुटोल आएँ। त्यो हाम्रो आमा अलिक छुच्ची हुनुहुन्छ के, धेरै काम गराउने होइन। चितवनमा नारायणी हजुर सुर्खेतमा फेरि तिम्रो जवान जानी भयो, मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी। रिस खटाउन नसकेर सुल्पा पनि फालिदिएको छु, फुटालिदिएको छु होइन। त्यो म चाहिँ काम गरेर खाने मान्छे होइन, म चाहिँ गीत गाएर खाने मान्छे हो। मैले मुखै मुखले पैसा कमाउँछु भनेर यस्तो जवाब दिन्थेँ कि आमालाई। फाइट त धेरैचोटि परेको छ स्कुल पढ्ने बेलामा अनि गोठला जाँदाखेरि। हेरी साएर माइत गएको गाली गरे बाले, माइतबाट फर्किएर रोटी बेच्न थाले।
नमस्ते, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई बिन्दास टिभीको बिन्दास गफमा। बिन्दास गफ गर्नको लागि आज उपस्थित भइसकेका छौँ फेरि तपाईँको साथमा म छु तपाईँको उदास बिन्दासको साथी जीवी चिरण यानि कि चिरञ्जीवी सापकोटा, र मेरो छेउमा हुनुहुन्छ नेपालकी चर्चित लोक गायिका जानकी तारामी मगर। जानकी दिदी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ होला?
एकदमै सन्चै छु।
किनभने फेसले पनि चमकले पनि देखाइरहेछ कतिको आराम हुनुहुन्छ भन्ने कुरा त।
अब दसैँ आउनु लागिरहेछ, अनि त्यही भएर अलिकति राम्री राम्री भएर हिँडेको।
दसैँमा के छ अब, खसी काट्ने योजना?
दसैँमा मामा घर गइन्छ कि विदेशतिर गइन्छ कार्यक्रममा थाहा छैन होइन।
अहिले त गायक गायिकाहरूको लागि मामा घर भनेकै विदेश त हो नि।
त्यस्तो त होइन, मलाई चाहिँ म चाहिँ त्यस्तो मान्दिनँ। किन भन्दाखेरि आफ्नो मामा घर भनेको आफ्नै आफ्नै हो होइन। विदेश भनेको अब अलिकता अर्कैको मुलुक हो, त्यहाँ गएर चाहिँ हामीले हाम्रो नेपाली दाजुभाइहरूलाई रमाइलो दिएर आउनुपर्छ। त्यो भएर त्यो पनि राम्रो हो, आफ्नो कला चाहिँ प्रस्तुत गर्न पाउँदा। तर आफ्नो मामा घर चाहिँ त्योभन्दा पनि अझ प्यारो लाग्छ।
र सँगै भर्खरै मात्र इजरायल गएर पनि आउनुभयो प्रोग्रामबाट, कस्तो रह्यो?
एकदमै धेरै रमाइलो भयो। 8 दिन बसियो तिजको कार्यक्रममा गएर, एकदमै रमाइलो। त्यहाँ चाहिँ एकदमै धेरै नेपाली दिदीबहिनीहरू, दाजुभाइहरूभन्दा पनि धेरै दिदीबहिनीहरू हुनुहुँदो रहेछ। साह्रै राम्रा, रमाइला अनि मनकारी, एकदमै राम्रो भयो।
भनेपछि मनकारी भएपछि त अब गोजी पनि राम्रै भरियो होला।
एकदमै राम्रो गर्नुभयो, जस हामी खुसी भयौँ होइन। कलाकार म मात्र नभएर हामी सबैजना कलाकारलाई चाहिँ खुसी बनाउनु भयो, एकदमै राम्रो भयो।
त्यही भएर मैले मनकारी त्यस अर्थमा पनि भनेको। फेरि सँगै अब हामी तपाईँको आवाजमा एउटा गीत सुरुमै राख्न चाहन्छौँ सम्पूर्ण श्रोताका लागि। हुन त चर्चित चर्चित गीतहरू दिनुभएको छ आम श्रोताहरूका लागि, दर्शकहरूका लागि। कार किनेर ल्याउदेखि लिएर विशेष गरी तिजका गीतहरू अलि हिट पनि भयो तपाईँका। पानीपुरीदेखि लिएर अहिले सेलरोटी साउनीसम्म आइपुग्नु भयो, मगर्नीको साउनी, सेलरोटी साउनीसम्म।
मगर्नेको सेलरोटी।
एउटा गीत हामी यति बेला राख्छौँ, हजुरको चोइस सुरुमा।
मेरो चाहिँ पहिलो तिजको कोसेली गाउन चाहन्छु, जुन गीतले चाहिँ मलाई पशुपति शर्माको लय शब्दमा पशुपति शर्मा मैले गाएको गीत, जुन गीतले चाहिँ मलाई जानकी तारामी मगर भनेर चिनाउन सफल भएको थियो। हजुर। हे बल्ल अहिले बुझ्दै गए कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न परे सातो पुत्लो जानी, मेरो माया छ भने माया कार किनेर ल्याऊ, मोटरसाइकल झ्याउ हुन्छ माया कार किनेर ल्याऊ, घाम लाए धुलो उठ्छ पानी परे रुझाउँछ माया मोटरसाइकल झ्याउ, हे कार किनेर ल्याऊ मेरो माया कार किनेर ल्याऊ।
कार किनेर ल्याऊ, कारवाला कोही खोजिसक्नु भएको छ कि छैन?
खोजिसकेका छैन, छैन।
तर पनि यो पूर्व जानकारी नै हुनुपर्छ सायद, कारवाला नै सकभर भएको राम्रो।
होइन, त्यो कारवाला भन्दा पनि कारभन्दा ठुलो होइन मन भएको चाहियो,
मनकारी नै चाहियो जताबाट पनि।
एकदमै मनकारी चाहियो। मनै छैन भने त धन भएर अनि धन सम्पत्ति कार भएर कुनै अर्थै छैन होइन। जब मन भएपछि त्यस्तो कारहरू त कति आउँछन् आउँछन्।
र धेरै गीतहरू अहिले हिट पनि भइरहेका छन्, सबै प्रकारका लयहरूमा गीत पनि भएको छ। पछिल्लो समय सकभर तिजको गीत आफूलाई चाहिँ तपाईँलाई कस्तो गीत गाम भन्ने लाग्छ, अथवा तिजको गीत हिट त भइरहेछन् नै?
हजुर, मलाई चाहिँ क्वान्टिटीभन्दा पनि क्वालिटी चाहिँ गीत गाउन मनपर्छ होइन, त्यस चाहिँ महत्त्वपूर्ण लाग्छ मलाई। अब धेरै गीत गाएर टाइम लस होइन, कुनै अब आफूलाई पनि प्लस पोइन्ट छैन भनेपछि अब धेरै गीत गाएर कुनै ऊ छैन होइन। मलाई चाहिँ मेरो मान्यतामा म सकभर वर्षको एउटा गीत गाउने, आफ्नो गीतहरू वर्षको एउटा गीत गाउने, त्यो गीत चाहिँ हिट होस्, राम्रो होस् कि सबैजनाले मन पराउन्, त्यो सन्देशमूलक खालको गीत र सबैजनालाई चाहिँ मनोरञ्जन दियोस् त्यो गीतले होइन। अब मेरो गीतहरू प्रायः त्यस्तै छन्। अब अरूको गीतहरू त मैले गाइरहेको छु, जस्तो पनि गाइरहेको छु।
अझ खास गरी पशुपति दाईसँग जोडी एकदम जमिरहेछ, केमिस्ट्री पनि निकै जमिरहेछ। यो दर्शक श्रोताले पनि सायद पशुपति दाईसँगै गाउनु पर्यो भन्ने खालको त्यो डिमान्ड पनि गर्नुहुन्छ हो?
हजुर हजुर, एकदमै। मैले चाहिँ पोहोरको दसैँ तिहारमा चाहिँ एउटा दसैँ र तिहारको गीत गाएको थिएँ पशुपति दाईसँग। अहिले मलाई म्यासेज गरिरहनु भएको छ मेरो फ्यानहरूले, यसपालिको दसैँ तिहारको गीत छैन पशुपति दाईसँग, तपाईँहरू आफै अभिनय गरेर निकाल्नु पऱ्यो भन्नुभएको छ। यसपालि चाहिँ अलिकता बिजी भएर मैले दसैँ तिहारको गीत बनाएन। अब चाहिँ हामी अर्को तिजमा पनि आउँछौँ होइन, निरन्तरता जारी नै छ।
त्यो त पार्ट पार्ट भएर आउने भयो अब।
हजुर हजुर, एकदमै।
अनि पशुपति दाईसँग सँगै तपाईँले अभिनय पनि गरिरहनु भएको छ। यो गायिका हुँदा हुँदै अभिनय गर्ने जोस कहाँबाट आइलाग्यो फेरि?
मैले त्यो चाहिँ सोचेको पनि थिएन कि म गाउँबाट, हजुर गरेको थिएन, त्योभन्दा पहिला पनि गरेको थिएन।
पहिलोमा त गर्नुभएको थिएन, कार्किनियामा गर्नुभएको,
मेरो चाहिँ गाउँबाट आउने बेलामा मेरो उद्देश्य चाहिँ म गायिका बन्छु भनेर आएको हो। तर मलाई यो जिन्दगीले कहाँदेखि कहाँ पुऱ्यायो भने जस्तै अब त्यस्तै भयो।
नायिका पनि हुनुभयो गीत।
अब यो मोडमा हिँड्दै जाँदा होइन, अब दाइले जानकी बहिनी अब पछिल्लो समयमा म आफै खेलिरहेको छु, अब तिमी र म खेलौँ न त, सँगै खेलौँ यो गीतमा पनि भन्नुभयो। त्यसपछि खेलेको साँच्चीकै सबैजनाले मन पराइदिनु भयो। त्यहाँदेखि झन् पशुपति शर्मा र जानकी तारामी मगरको जोडी भनेर चाहिँ आउन थाल्यो होइन। त्यति मात्रै नभएर अब पशुपति दाईको फोन लागेन भने, पशुपति दाईको फोन उठेन भने मलाई फोन गर्नुहुन्छ होइन। अनि कतिजना मान्छेले चाहिँ पशुपति शर्माको नम्बर दिनुहोस् भन्नुहुन्छ। अब दाईलाई कहिलेकाहीँ अब त्यस्तै गाह्रो साह्रो परेको बेलामा कहिलेकाहीँ त हैरानै बनाउँछन्।
जस बाहुनीको साउनी हुँदाखेरि राम्रै भएको छ।
पोहोर साल बाहुनको बाहुनी बरीलाई, यसपालि मगर्ने साउनी बरीलाई।
साउनीभरिलाई आफै यो वास्तविक जीवनसँग कतै मेल त खाँदैन पशुपति दाईसँग अथवा तपाईँ आफैसँग पनि।
हजुर
अब जस आफै पनि अब जस्तो मगर्नीको रोटी सेलरोटी पसल भन्नुभएको छ,
होइन, हो एकदमै एकदमै। पोहोर चाहिँ यो चाहिँ हामीले दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिनको लागि हो, उहाँहरूलाई हँसाउनको लागि होइन बनाएको गीत हो। अनि अब यसमा चाहिँ पोहोर साल अब त्यति बेला चाहिँ पोहोर चटपट र चना चटपटसम्म चाहिँ मिल्ती नै थियो होइन।
पानीपुरी पनि बेच्नु भयो,
अनि पानीपुरी बेच्दाखेरि अनि त्यहाँ पानीपुरी पसल बेचेपछि म चाहिँ रिसाएर माइतीतिर गएको होइन। अनि त्यसपछि आएर त्यहीको चाहिँ उमा अहिले बनाएको मगर्नेका सेलरोटी, अनि त्योमा चाहिँ अब पोहोर साल बाहुनको बाहुनी बरीलाई यसपालि चाहिँ त्यहाँ छुटेर आइसकेपछि मगर्ने साउनी बरीलाई भनेर बनाएको।
सेलरोटी आफै पनि बनाउनुहुन्छ, जान्नु भएको छ।
बनाउँछु अलिअलि, त्यति राम्रो त होइन।
अनि पानीपुरी कतिको खानुहुन्छ?
पानीपुरी एकदमै धेरै मनपर्छ।
अत्याधिक लेडिजहरूको त फेभरेट नै हो नि, तपाईँको पनि
हजुर हजुर, मेरो भोकल परेको बेलामा चाहिँ म खाँदिनँ, अरू बेलामा चाहिँ खान्छु।
खाइरहनुहुन्छ।
हजुर,
यो पानीपुरीले स्वर अझ निखार्छ हो।
त्योभन्दा होइन, त्यसले चाहिँ अब त्यसमा चाहिँ कागतीहरू तेलहरू बेसी हुन्छ होइन। मलाई चाहिँ खासै हुन त जे पनि खान्छन् होइन।
त्यति
अब कति कुनै अब राजबरार दाईहरू, अब अग्रज कलाकारहरूले मैले देखेको छु एकदमै चिसो फ्रिजको पानी खाएर चाहिँ गीत गाउन गएको होइन। अब त्यस्तोहरू हुन्छ। अब त्यो मलाई चाहिँ अलिकति सुट गर्दैन धेरै चिसो पानी, अब त्यो अमिलो पिरो।
जस रेगुलर रूपमा खानु चाहिँ हुन्छ।
हजुर, खान्छु,
विदेशमा त पाउनु भएन होला नि, इजरायलतिर पानीपुरी पाइएन होला।
विदेशतिर चाहिँ पाइएन। नेपालको जस्तो मिठो हुँदैन त्यो पनि विदेशमा।
पानीपुरी पाइएछ भने पनि त्यहाँ पानीपुरी पनि अब अर्कै नामको होला भए पनि।
हजुर,
हामी यति बेला फेरि दर्शक श्रोताका लागि अर्को गीत राख्छौँ तपाईँको आवाजमा, किनभने कुराकानी सँगसँगै गीत सङ्गीतलाई पनि मसालेदार बनाउँ।
कुन गीत गाउँ त?
कुन तिजकै अथवा
म रामजी खाँडको लय शब्दमा रामजी खाँड मैले गाएको गीत गाउन चाहन्छु, थरुनी एल्बमबाट।
हुन्छ?
हे चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, चितवनमा नारायणी हजुर, सुर्खेतमा भेरी, तिम्रो जवान जानी भयो मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी।
तन्नेरीहरू धेरै जिल्लो परेका छन् रे हो, त्यस्तो खबर पाएको छौँ हामीले।
तन्नेरीहरू अब फुलेको फुलमा आँखा लाउनु स्वाभाविक कुरा हो होइन। भमरा त यसो डुलिहाल्छन् है। अब त्यो पनि हामी अब धेरै ठाउँको कार्यक्रममा हिँड्नुपर्ने हुन्छ, अब सबैसँग जिस्केर बोल्नुपर्ने हुन्छ, अब त्यस्तै खालको गीतहरू गाइन्छ होइन। अनि अब त्यो त
एकजना बाहेक अरू सबै जिल्लै त पर्नै पर्यो।
हो।
सँगै सुर्खेतको कुरा पनि गीतमा ल्याउनु भएको छ, यो गीतमा सुर्खेतको कुरा पनि आएको छ, सुर्खेती पनि हुनुहुन्छ।
हजुर हजुर, म सुर्खेती।
त्यहाँदेखि यहाँसम्मको यात्राको विषयमा अलिकति एकदम सर्टकटमा,
म चाहिँ 2067 सालको जेठको 12 गते घरबाट निस्केर म चाहिँ गीत गाउँ, हजुर थाहा छ एकदमै, मैले कण्ठै गरेर राखिरहेको छु।
दिन पनि थाहा रहेछ,
अनि म चाहिँ अब म पहिल्यैदेखि नै मेरो इच्छा थियो एकदमै होइन। अब 64-65 सालतिरै महोत्सव लागिरहेको थियो सुर्खेतमा, त्यति बेला म आउँथेँ होइन।
गायिका बन्ने,
एकदमै धेरै रमाइलो, अब कलाकारहरूले त्यहाँ हजुर अरूकै हेर्थेँ, बद्री पङ्गेनी, पुरुषोत्तम न्यौपाने, अब थुप्रो अब बिमा दिदीहरू त्यहाँ गएर गीत गाउँदाखेरि धेरैजना मान्छेले हुटिङ गर्ने, वाह वाह गर्ने होइन।
अरूको हेर्नुहुन्थ्यो
उहाँहरूसँग फोटो खिच्न मात्रै पाए कस्तो हुन्थ्यो भन्ने होइन। मैले पनि त्यस्तै भन्थेँ होइन।
आफैलाई पनि त्यस्तै।
अनि म साउन्ड सिस्टमको छेउमै बसेर गीतहरू सुनिरहन्थेँ क्या स्टेजमा हेरेर, मलाई एकदमै धेरै मन पर्थ्यो। कस्तो सानो हुँदो रहेछ कलाकारहरू भएपछि, धेरैजना मान्छेहरू झुमिनु हुँदो रहेछ यस्तो टाइपको होइन। मेरो इच्छा पनि सानैदेखि त्यही थियो। अनि त्यो भएर म त्यहाँ घरबाट बुवा मम्मीसँग सल्लाह गरेर, मेरो दाइ भाउजूले चाहिँ मान्नुभएको थिएन, अनि बाबासँग एल्बम निकाल्न भनेर 10,000 रुपियाँ लिएर चाहिँ बुटोल आएँ।
ए त्यति बेलाको टन्नै ल्याउनु भएको छ।
अनि अब एउटा एल्बम निकाल्दाखेरि यति पैसा लाग्छ भन्ने पनि थाहा थिएन होइन। अनि बुटोल आएर एउटा दोहोरी साँझमा काम गरेँ एक महिना। त्यसपछि चाहिँ म काठमाडौँतिर अनि विभिन्न आरो अब्रहरू खेप्दै, अनि हाम्रो यो दोहोरी बेला यस्तो मेला महोत्सवतिर चाहिँ दोहोरी कम्पिटिसन हुन्थ्यो, चलन थियो त्यति बेला।
आरोह अवरोहहरू
अनि म चाहिँ कम्पिटिसनमा भाग लिएर अब गीत गाउँदै हिँड्दाखेरि सबैजनाले एकदमै राम्रो छ तिम्रो स्वर, तिमी काठमाडौँ गएर, हजुर काठमाडौँ गएर गीत गाउँदा चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ मलाई सबैले सुझाव दिएपछि हजुर अनि म काठमाडौँ आएको।
लाइभ प्रस्तुति रुचाउनु भयो, सल्लाह सुझाव आएपछि फेसिरोपर गर्नुभयो।
हजुर
अनि गाउँघरतिर बस्ने बेला त्यति बेलादेखि नै लोकदोहोरी गाउनुहुन्थ्यो। अब घाँसपात गर्दादेखि अब चाहिँ ठाउँ ठाउँमा अब जाँदाखेरि पनि गीत गाउने त हुन्थ्यो होला, मेलापातहरूमा पनि।
मैले थाहा पाउने बेलादेखि नै म गीत गाउँथेँ होइन। मलाई दोहोरी गीत एकदमै धेरै मनपर्ने। दोहोरी गीत भनेपछि दोहोरी गीत र नाटक, म नयाँ पाइला नयाँ बाटो भन्ने नाटक आउँथ्यो। त्योभन्दा अझै पहिला अर्को नाटक पनि आउँथ्यो, मलाई कथामित्र सारङ्गीको होइन।
कथा सारङ्गीको
अनि यस्तो यस्तोहरू म धेरै सुन्थेँ रेडियोबाट। यस्तोसम्म भएको छ कि गहुँ काट्ने बेला भएको थियो, हाम्रो खेत धेरै होइन, अनि धेरै खेतलाहरू आउनुहुन्थ्यो। अनि आमा पनि हुनुहुन्थ्यो, हाम्रो आमा अलिक छुच्ची हुनुहुन्छ के, धेरै काम गराउने होइन।
तपाईँ त हुनुहुन्न,
म चाहिँ अलिक त्यस्तो छैन। अनि म चाहिँ पऱ्यो भने मात्रै काम गर्ने, नत्र यस्तो गफै गफले टारिदिने टाइपको होइन। अनि मैले काम गरिरहेको थिएँ, गहुँ काटिरहेको थिएँ, यसो नाटक आयो कि त्यति बेलामा। अनि नाटक आएपछि रेडियो सुनेर म बसिरहेको, अनि आमालाई चाहिँ साह्रै रिस उठेछ, बोलाइरहनु भएको थियो, मैले टेरेन होइन। अनि आएर त्यो रेडियो समाएर यस्तरी फालिदिनु भयो होइन। अनि तिन चारवटै काल्ना उता तलतिर फालिदिनु भयो कि खोलामा गयो।
गयो खोलामा गयो,
अनि म अलिकता रिसा पनि थिएँ, अनि मलाई साह्रै रिस उठ्यो। मैले पनि के फालौँ के फालौँ भनेपछि त्यो आमाले अब गाउँमा सुल्पामा तमाखु खानुहुन्थ्यो होइन, अनि पहिला, अहिले चाहिँ छोडिसक्नुभयो। अनि त्यो सुल्पा समाएर रिस खटाउनु नसकेर सुल्पा पनि फालिदिएको छु, फुटालिदिएको छु होइन। अनि त्यस्तोसम्म गरेको छु। आमाहरूले त्यस्तो गर्नुहुन्थ्यो, काम गर, घुर बढाल, घर लिप्न पर्छ, छोरी मान्छे भएपछि यस्तो काम गर्नुपर्छ, बिहानै उठ्नुपर्छ। म चाहिँ अलि अल्छी, बिहान उठ्न नसक्ने होइन। अनि धेरै कराउनुहुन्थ्यो। म चाहिँ काम गरेर खाने मान्छे होइन, म चाहिँ गीत गाएर खाने मान्छे हो, मैले मुखै मुखले पैसा कमाउँछु भनेर यस्तो जवाब दिन्थेँ कि आमालाई। आमाले अहिले आएर तैँले बोलेको त लाग्दो रहेछ भन्नुहुन्छ। अनि हजुर एकदमै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
अनि हाम्रो दाईहरू चाहिँ पाल्तिरको गाउँको केटीहरूसँग दोहोरी गाउन जानुहुन्थ्यो, दोहोरी गाउन दाईहरू जानुहुन्थ्यो।
तपाईँ जानु भएन?
म चाहिँ अलिक सानै थिएँ, छेउबाट मैले सुन्थेँ, तर दाईहरू अब दाईहरूले गाली भनिहाल्ने कि अब गीत गाउनै नहुने हाम्रो समाजमा चाहिँ अलिकति अब अरूले पनि भनिदिने फल्नाको छोरी ल फल्ना ठाउँमा गएर गीत गायो, त्योसँग बिहा गर्छ, पहिलो जान्छ, यस्तो भन्ने बिग्री होइन, त्यस्तो भन्ने टाइपको।
ए
अनि अब म पनि एकदमै गाउने, अब हकी तर कसैको डर मतलबै नराख्ने होइन। म चाहिँ यस्तो मनमा छ कि यस्तो मनमा लिने कि मैले यी कसैले के भन्यो भने म चाहिँ यस्तो गरेर देखाउँछु पख्न तँलाई भन्ने टाइपको होइन।
कोही केटाहरूले अलिकति जिस्कायो भने पनि फाइट पनि पऱ्यो होला।
फाइट त धेरैचोटि परेको छ स्कुल पढ्ने बेलामा। अनि गोठला जाँदाखेरि हाम्रो सँगैको साथीहरू होइन, अनि गोठला जान जान्थ्यौँ हामी गाई बाख्रा।
कोही चाहिँ त्यस्तो फाइट परेर चाहिँ दुश्मनी भएर रिसी भएर चाहिँ कटिने गरेको अवस्था र अहिले चाहिँ आउँदाखेरि जुन अहिले जानकी तारामीको एउटा स्तर छ, उहाँहरूसँग भेट हुँदाखेरिको त्यसपछिको रियाक्सन केही छ त्यस्तो कोही?
त्यति साह्रो चाहिँ छैन, हामी त बच्चै बेलामा हो होइन। अब गोठला जाँदाखेरि हामी धेरैजना थियो, अब एकजना काले बिस्ने अनि के के अब जगते के को भन्नेहरू थुप्रै हुन्थे होइन। गोठला जाँदाखेरि ल फाइट खेलौँ भन्न म एकजना, उनीहरू तिनजना राखेर गोठला गएको। अनि मेरो दाइको छोरी र म होइन, अनि गोठला गएको। अनि उनीहरूलाई चाहिँ साइडमा राखेर, दाइको छोरो चाहिँ हो, साइडमा राखेर अनि पुरै फाइट खेलेको होइन। अब केटा मान्छेहरू अब मलाई हान्न डर मानेको कि अब केटी मान्छेलाई हान्नु हुन्न भन्ने भाव हो कि के हो है। म चाहिँ बहुत फाइट खेल्न मनपर्ने कि, अनि पुरै सबैलाई चाहिँ बटङ बटङ त्यो ढलाइदिएको गाउँबारीमा होइन। अनि अब त्यस्तो एक्सन गरेर पुरै। अनि त्यहाँ चाहिँ एउटा नजिकै हाम्रो गाउँलेको छोरा, त्यो चाहिँ त्यस्तो भइहाल्यो। अनि अर्को दिन हामी गोठला गएको, अनि गोठला जाँदाखेरिमा उसको र मेरो झगडा पऱ्यो कि घाँस काट्नेको कुरामा हो कि मेरो बुट्टाको घाँस उसले आएर काट्दैन के कुरामा चाहिँ झगडा पऱ्यो होइन। झगडा पर्दाखेरिमा लडाइँ चल्यो कि, अनि मैले पनि हानेँ, उसले पनि हान्यो। हान्दाखेरि मैले उसको सर्टभरि सबै च्यातिदिएँ कि, उसले लगाएको सर्टभरि सब च्यातेर नाङ्गै घर आएको होइन, नाङ्गै घर आएको। अनि घर आएपछि उसको आमाले अनि मेरो मम्मी तारामी जेठी भन्ने के, मेरो बाबा जेठो होइन, तारामी जेठी तिम्रो छोरी कान्छीले त मेरो छोरालाई हानेर पुरै सर्टभरि सबै च्यातिदिएको। तर म ऊ मभन्दा अझै 2-3 महिनाले जेठो थियो होला होइन। अनि सबै सर्टबाट च्यात्दै थियो, अर्को सर्ट किनिदेऊ है भोलिबाट भन्यो। अनि कहाँ हानेकै छैन हाम्रो कान्छीले भन्यो होइन आमाले। अनि पत्यार लाग्दो कुरा भएन।
पत्यार लाग्दो कुरा पनि भएन आमाको।
अनि त्यसपछि पछि मैले अनि चुप्प लाएर बसेँ। अनि आमालाई बेसरी उसले गाली भनेपछि अनि आमाले सर्ट सिलाइदिनु भयो होला जस्तो लाग्छ मलाई।
त्यसपछि निकै रमाइलो,
हजुर, मलाई याद छ, रातो रातो सर्ट थियो होइन।
निकै रमाइला क्षणहरू पलहरू बिताउनु भयो गाउँघरमा पनि। त्यति बेलाको ती रमाइला पल सम्झिँदाखेरि अहिले पनि अब आनन्द लाग्छ होला।
एकदमै आनन्द लाग्छ। अहिले त गाउँमा जाँदा एकदमै सुनसान भइसक्यो गाउँमा, आफूसँगको साथीहरू सबै बिहा गरिसक्नुभयो, ठुल्ठुला छोराछोरी भइसके होइन। अब
तपाईँसँगै गीत गाउने दौतरीहरू पनि हुनुहुन्थ्यो होला, उहाँहरू त अब अहिले
उहाँहरू सबै घरजम गरिसक्नुभयो। उहाँहरूसँग हामी गीत गाउँथ्यौँ। मेरो दाइले चाहिँ देखेँ कि त्यो मान्छेले पिटिहाल्छु भन्नुहुन्थ्यो होइन। मेरो दाइ पनि एकदम झुडी होइन,
सपरिवारै त्यस्तो रहेछ कि
हजुर आर्मीमा हुनुहुन्छ, अलिक कडा गर्ने के छोरीहरू चाहिँ अलिक त्यस्तो गर्नुहुन्न भन्ने। मेरो दिदीहरूले त मागेरै बिहा गर्नुभएको हो होइन। अनि म चाहिँ कान्छी छोरी, बुढेसकालमा पाएको छोरी होइन, अलिकति माया पनि गरेको बुवा मम्मीले।
पुलपुलाएरै हुर्किनु भयो।
हजुर, अनि यस्तोसम्म भएको छ कि गीत गाउँदाखेरिमा दाईहरू पल्टनमा हुनुहुन्थ्यो। मैले अब त्यहाँ गाउँमा अब मेरो आज यसपालि चाहिँ मेरो दाई हुनुहुन्न, म चाहिँ मजाले गीत गाउँछु भनेर पाहाडतिरको केटाहरूसँग बसेर वारिपारि बसेर बिचमा चाहिँ मान्छे नाचिरहेको थियो होइन, गीत गाइरहेको थियौँ। दाईहरू ट्याक्क आउनुभएछ कि, आएर त जुन मादल बजाउने केटाको मादल खोसेर त्यो गाउने केटालाई यसरी हान्नुभएछ कि होइन। म यति धेरै रोको, यति धेरै रोको, यो दाइले मेरो बिजेत गरिदियो भनेर कि भोलि बिहान गएर त्यो मान्छेले ल फल्नासँग गीत गाउँदा यस्तो भयो भन्ने हुन्छ नि त। त्यही भएर यति धेरै रोएँ होइन। दाइलाई मैले यति धेरै सराप दिएको, म झन् गायिका भएर देखाउँछु तैँले मलाई यस्तो गर्ने। अनि यस्तो पनि भन्ने कि अरू अरू ठाउँको बिहा पूजामा गएर नि गाउँकै एउटा एकजना दिदीको बिहा थियो, त्यहाँ गएर गीत गाएको, दोहोरी गाएको। दाइले केही पनि भन्न नसके। अलि ठुलो, म अलि ठुलो भइसकेपछि त्यो मादलले हानेको चाहिँ अलि सानैमा होइन, अलि ठुलो भइसक्यो गाउँदाखेरि दाइ चुपचाप लाएर बस्यो होइन। पछि घर आएको त बिहान काम गर्ने बेलामा, हिजो त खुब बिमाको मारे दुरा बनेर गाइएको थियो त, हिजो त खुब विष्णु माझी बनेर गएको थिइस् त त्यहाँ, अहिले निन्द्रा लाग्यो भन्छस् भनेर यस्तोसम्म भन्नुहुन्थ्यो क्या दाइहरूले। अनि हजुर, अब झन् त्यस्तो भनेपछि अब मलाई चाहिँ झन् यस्तो गरेर देखाउँछु भन्ने चाहिँ आँट आयो।
निकै एउटा इफ पनि भनौँ।
हजुर हजुर।
सँगै एकदम हामीले यो उता फ्ल्यासब्याकका कुराहरू पनि गऱ्यौँ सुर्खेतमा छँदाको। अहिले काठमाडौँ आइसकेपछि यो गीत सङ्गीतमा लागिरहँदा आफूले तपाईँले भोग्नुभएका कुराहरू अब राम्रा नराम्रा के छन्, त्यस्तो आफूलाई कठिनाइ भएका चिज, सजिलो भएको चिज के छ?
अब त्यति साह्रो कठिनाइ त छैन अहिलेसम्म। जानकी तारामी मगर भनेर आइपुग्दासम्म चाहिँ धेरै दुःखहरू भए यही साङ्गीतिक क्षेत्रमा चाहिँ नाम कमाउनुको लागि भइसक्यो।
जति गाह्रो हुनुपर्ने भइसक्यो अब हुँदैन, नहोला।
अब पनि हुनसक्छ, अझै स्ट्रगल गर्न बाँकी नै छ, यो पाइलामा पाइला टेक्दैछु। तर मैले सहन सक्ने जति गाह्रो भयो, के अरे सहन सक्ने जति दुःखहरू भयो। किन भन्दाखेरि नयाँ हुँदाखेरि कम्पनीहरूले वास्ता नगर्ने, अब 2-3 महिना धाउनु पर्ने एउटा स्टुडियोमा होइन, कम्पनीमा पनि त्यस्तै, अब धेरै जिउ जिउ गर्नुपर्ने होइन, साह्रै चित्त दुख्थ्यो साह्रै। अब जुन जस्तो गाउँमा सोचेर आइएको थियो यहाँ चाहिँ त्यस्तो नरहेछ गायिका बन्नलाई।
सुरुवाती झट्का चाहिँ लाग्छ सुरुमा।
हजुर हजुर, एकदमै बेग्लै रहेछ। अब नि अब त्यही हो, पैसा पानीको चाहिँ एकदमै कम। दोहोरी साँझमा काम गर्थेँ मैले काठमाडौँमा होइन, ललितपुरमा के हिमशिखर के दोहोरी थियो होइन, त्यहाँ आएर काम गर्थेँ भर्खर सुरुमा आउँदाखेरि। अनि नयाँ एल्बम निकालेको थिएँ मैले पहिलो, मेरो लोकगीत, मेरो आफ्नै शब्द सङ्गीत। त्यो गीत निकालेर क्यासेटहरू लाने बेलामा अब त्यति बेला म क्यासेटको जमाना गइसकेको रहेछ, तर पनि मलाई कम्पनीले त्यो आफूले पैसा खानलाई 30,000 रुपियाँ मागेर मसँग क्यास अनि त्यो क्यासेटहरू बेच्यो क्या मलाई।
क्यासेट के थियो?
तर उसले मलाई खाइरहेको रहेछ, मलाई थाहा थिएन, म नयाँ मान्छे होइन, मलाई फसाएको होइन। अनि मैले त्यो टेम्पूमा हाल्ने पैसा नभएर, लाने पैसा नभएर टाउकोमा यहाँ अनमनगरदेखि मैले त्यो क्यासेटको पेटी चाहिँ टाउकोमा राखेर ललितपुरसम्म पुगेको छु। पुलचोकदेखि पछाडिपट्टि थियो मेरो कोठा होइन। अनि एउटा 10 रुपियाँ टेम्पो चढ्ने भाडा नभएर त्यस्तो, अनि खाजा खाने पैसा पनि त्यस्तै हुन्थ्यो होइन। धेरै गाह्रो हुन्थ्यो अब स्ट्रगल टाइममा, हरेक हेपाइहरू होइन, यस्तो यस्तो धेरै हुन्थ्यो। तर चाहिँ तिनी चाहिँ हरेक कुराहरू सहँदै अनि उनीहरूसँगै अब होइन भिड्दै यहाँसम्म आइया छ।
भेट्दै जस राम्रो भएको छ।
हजुर।
र हामी एकैछिन पछाडि यो साङ्गीतिक फिल्डको विषयमा पनि कुराकानी गर्छौँ। यति बेला भने फेरि एउटा गीत जोडौँ होला।
कुन गीत गाउँला त?
कुन चाहिँ गाउँ अब?
हुन्छ, म चाहिँ यति बेला मेरो यसपालिकै तिजको गीत गाउँ।
हुन्छ, त्यसकै बेसी छन्।
हेरिसाएर माइत गएको गाली गरे बाले, माइतबाट फर्किएर रोटी बेच्न थाले, आउँछन् सलसल मेरोमा त मान्छे नि आउँछन् सलसल, कोही भन्दैन खान्न उधारोमा जान्न, क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, हे क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, हे पोहोर साल बाउनको बाउनी बरीलाई, यसपालि मगर्नी साउनी बरीलाई।
निकै मिठो गीत, राम्रो चर्चा बटुल्न पनि सफल रह्यो। अहिले तपाईँ जुन सुरुवाती चरणमा आउने बेला एल्बमको जमाना सिद्धिसकेको थियो, एउटा कठिन स्थितिमा जति बेला बरु एल्बमको जमाना हुने बेला केही थिएन, जस राम्रै थियो कलाकारलाई जिउनको लागि, तपाईँ आइपुग्ने बेला एल्बमको जमाना हराइसकेको थियो।
त्यति बेलामा चाहिँ अलिअलि थियो जस्तो लाग्छ होइन। अब कि अब कम्पनीले चाहिँ मलाई अब उसले चाहिँ पैसा कमाउने बाटो गरेर पनि हुनसक्छ होइन, ए साइड बी साइड गराउनुपर्छ भनेर मैले सानो क्यासेट पनि बनाएँ, त्यो भिसिडी पनि बनाएँ होइन। त्यसमा अझै 3टा गीतहरू मैले आफै लेखेको त्यस्तो बनाएँ, तर खासै मलाई उपलब्धि भएन, शहीदै भए सबै।
र अहिले कलाकार बाँच्ने आधार, एउटा आर्थिक हिसाबले अलि मजबुत हुने आधार भनेको के स्टेज कार्यक्रम र युट्युब मात्रै हो कि के छ अहिले? अब
अहिले त्यसले चाहिँ हामीलाई अलिकति प्लस पोइन्ट गरिरहेछ कलाकारहरूलाई होइन, बाँच्ने आधार दिइरहेछ। हामीले यति धेरै दुःख, यति धेरै सङ्घर्ष गरेका छौँ होइन। अब यी स्टुडियो त्यत्तिकै धाउनुपर्छ अब हरेक कुराहरूमा। अहिले पछिल्लो समयमा दोहोरीको फाँट चाहिँ अलिकति फराकिलो पनि भइरहेछ होइन, त्यसमा चाहिँ एकदमै धेरै खुसी छु। पहिलाको जमानामा चाहिँ अडियो क्यासेट चल्थ्यो होइन, कलाकारहरूले रोयल्टी पाउनुहुन्थ्यो, धेरै पैसा पाउनुहुन्थ्यो अरे भन्ने सुनेको। अब हाम्रो पालामा आइसक्दा चाहिँ स्टेज कार्यक्रमहरू, अब यो देश विदेश, अब त्यति बेला पहिला पहिला विदेश पनि खासै थिएन होला होइन, अहिले अब विदेशतिर धेरै माग आइरहेको हुन्छ, नेपालमै पनि हामी धेरै ठाउँमा जान्छौँ। अब त्यसले चाहिँ हामीलाई अलिकता बाँच्नको आधार चाहिँ दिलाएको छ होइन। अब धेरै ठाउँमा अब अहिले त अब नेताहरूको पार्टीको कार्यक्रममा पनि होइन, उहाँहरूको अनि स्कुलको कार्यक्रममा, त्यति मात्र नभएर बर्थडे पार्टीमा होइन, अब भात खुवाइमा हरेकमा चाहिँ हजुर अब हजुर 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 अब तिजको भनौँ, अब तिज अब भर्खरै सकिएको छ होइन, अब साउन महिनादेखि नै दरखाने कार्यक्रममा हामीलाई निम्ता आउँछ।
पार्टीहरूमा पनि यो एउटा नयाँ संस्कृतिको पनि विकास हो, यसले पनि केही सहज पार्छ।
अब त्यहाँ पनि हजुर, अब त्यहाँ पनि अब हाम्रो लागि चाहिँ दर्शक उहाँहरू चाहिँ भगवानै जस्तो हो आयोजकहरू होइन, उहाँहरूले अब अलिअलि पैसा होइन, अब कति हो कति हो लिनुपर्ने कति दिनुपर्ने हो त्यो चाहिँ मिलाएर दिनुहुन्छ।
अब मङ्सिरपछि फेरि महोत्सवहरू, मेला महोत्सव
उहाँहरूले गर्दा नै हामी बाँचिरहेछौँ, उहाँहरूले अब धेरै मन पराइदिनु भएको छ होइन। अहिले चाहिँ त्यही हो देश विदेशको स्टेज कार्यक्रम। अनि पछिल्लो समयमा मेरो आफ्नै युट्युब एकाउन्ट अनि कम्पनी पनि छ मेरो सनराइज म्युजिक प्राली, अब एक वर्ष हुन्छ, त्योबाट पनि मैले त्यो 80-90 हजार जति मैले बुझिसकेको छु, किनभने आफ्नो कोठा भाडा तिर्ने पैसा त आयो, एक रुपियाँ पनि आफ्नो पसिनाको चाहिँ आफूले गरेको मेहनतको कमाइ खान पाउँदा एकदमै धेरै खुसी छु।
सुरु गर्नुभएको छ, केही सहजता निकै राम्रो। र हामी अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। अन्तिममा अब जाँदा जाँदै आम दर्शक श्रोताका लागि के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण दर्शक भगवानहरूलाई चाहिँ मलाई मात्रै मन पराइदिनुहोस् भन्दिनँ होइन, हाम्रो सिङ्गो लोकदोहोरी क्षेत्रलाई अनि लोकदोहोरी कलाकारहरूलाई सबैलाई चाहिँ एकदमै धेरै मन पराइदिनु होला। पछिल्लो समयमा चाहिँ दोहोरी गीत भन्दा पनि आधुनिक अब रफ के के भन्ने हुन्छ, तर सबैलाई मन पराउनुहोस्, दोहोरीलाई पनि छिछि नभनिदिनु होला होइन, धेरै माया गरिदिनु होला लोकदोहोरी गीतलाई भन्न चाहन्छु।
सँगसँगै जाँदा जाँदै अन्तिममा हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य पदमा पनि उम्मेदवारी दिँदै हुनुहुन्छ, त्यसको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
Thank you very much. म चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको गरिमामय पद सदस्यमा चाहिँ 3 वर्ष कार्यकाल पुरा गरेर यसपालि चाहिँ म अधिवेशन हुँदा चाहिँ म मलेसियाको कार्यक्रममा थिएँ, त्यहाँ चाहिँ म छुटेपछि अब निमर्तमान भयो, अब जाने ठाउँ कहाँ त भन्दाखेरि केन्द्रमा होइन, त्यही भएर म अहिले हाम्रो यही असोजको 8 र 9, 10 गते चाहिँ छैटौँ महाधिवेशन हुँदैछ। त्योमा चाहिँ म केन्द्रीय सदस्यमा चाहिँ उम्मेदवार दिँदैछु होइन। हजुरहरू सबैजनाले मलाई सहयोग गरिदिनु होला। अनि अब जतिजना आउनुहुन्छ यहाँ भोट हाल्न सबैले मलाई भोट हालिदिनु होला।
भोट हाल्नेले भोट दिनु होला, भोट हाल्न नपाउनेले पनि मनोकामना चाहिँ।
हजुरले पनि भोट हालिदिनु होला, उहाँले पनि हालिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
हस्, thank you so much, thank you. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
साइकल झ्याउ हे कार किनेर ल्याऊ मेरो माया, कार किनेर ल्याऊ।
कार किनेर ल्याऊ, कारवाला कोही खोजिसक्नु भएको छ कि छैन?
खोजिसकेका छैन, छैन।
छैन। तर पनि यो पूर्व जानकारी नै हुनुपर्छ सायद, कारवाला नै सकभर भएको राम्रो।
होइन, त्यो कारवाला भन्दा पनि कारभन्दा ठुलो होइन मन भएको चाहियो,
मन भएको मनकारी नै चाहियो जताबाट पनि।
एकदमै मनकारी चाहियो। मनै छैन भने त धन भएर अनि धन सम्पत्ति कार भएर कुनै अर्थै छैन होइन। जब मन भएपछि त्यस्तो कारहरू त कति आउँछन् आउँछन्।
र धेरै गीतहरू अहिले हिट पनि भइरहेका छन्, सबै प्रकारका लयहरूमा गीत पनि गाउनु भएको छ। पछिल्लो समय सकभर तिजको गीत आफूलाई चाहिँ तपाईँलाई कस्तो गीत गाम भन्ने लाग्छ, अथवा तिजको गीत हिट त भइरहेछन् नै?
हजुर, मलाई चाहिँ क्वान्टिटीभन्दा पनि क्वालिटी चाहिँ गीत गाउन मनपर्छ होइन, त्यस चाहिँ महत्त्वपूर्ण लाग्छ मलाई। अब धेरै गीत गाएर टाइम लस होइन, कुनै अब आफूलाई पनि प्लस पोइन्ट छैन भनेपछि अब धेरै गीत गाएर कुनै ऊ छैन होइन। मलाई चाहिँ मेरो मान्यतामा म सकभर वर्षको एउटा गीत गाउने, आफ्नो गीतहरू वर्षको एउटा गीत गाउने, त्यो गीत चाहिँ हिट होस्, राम्रो होस् कि सबैजनाले मन पराउन्, त्यो सन्देशमूलक खालको गीत र सबैजनालाई चाहिँ मनोरञ्जन दियोस् त्यो गीतले होइन। अब मेरो गीतहरू प्रायः त्यस्तै छन्। अब अरूको गीतहरू त मैले गाइरहेको छु, जस्तो पनि गाइरहेको छु।
अझ खास गरी पशुपति दाईसँग जोडी एकदम जमिरहेछ, केमिस्ट्री पनि निकै जमिरहेछ। यो दर्शक श्रोताले पनि सायद पशुपति दाईसँगै गाउनु पर्यो भन्ने खालको त्यो डिमान्ड पनि गर्नुहुन्छ हो?
हजुर हजुर, एकदमै। मैले चाहिँ पोहोरको दसैँ तिहारमा चाहिँ एउटा दसैँ र तिहारको गीत गाएको थिएँ पशुपति दाईसँग। अहिले मलाई म्यासेज गरिरहनु भएको छ मेरो फ्यानहरूले, यसपालिको दसैँ तिहारको गीत छैन पशुपति दाईसँग, तपाईँहरू आफै अभिनय गरेर निकाल्नु पऱ्यो भन्नुभएको छ। यसपालि चाहिँ अलिकता बिजी भएर मैले दसैँ तिहारको गीत बनाएन। अब चाहिँ हामी अर्को तिजमा पनि आउँछौँ होइन, निरन्तरता जारी नै छ।
त्यो त पार्ट पार्ट भएर आउने भयो अब।
हजुर हजुर, एकदमै।
अनि पशुपति दाईसँग सँगै तपाईँले अभिनय पनि गरिरहनु भएको छ, यो गायिका हुँदा हुँदै अभिनय गर्ने जोस कहाँबाट आइलाग्यो फेरि?
मैले त्यो चाहिँ सोचेको पनि थिएन कि म गाउँबाट हजुर गरेको थिएन, त्योभन्दा पहिला पनि गरेको थिएन।
पहिलोमा त गर्नु भएको थिएन, कार किनेरमा गर्नुभएको
मेरो चाहिँ गाउँबाट आउने बेलामा मेरो उद्देश्य चाहिँ म गायिका बन्छु भनेर आएको हो।
थियो, नायिका पनि हुनुभयो गीतको।
तर मलाई यो जिन्दगीले कहाँदेखि कहाँ पुऱ्यायो भने जस्तै अब त्यस्तै भयो। अब यो मोडमा हिँड्दै जाँदा होइन, अब दाइले जानकी बहिनी अब पछिल्लो समयमा म आफै खेलिरहेको छु, अब तिमी र म खेलौँ न त, सँगै खेलौँ यो गीतमा पनि भन्नुभयो। त्यसपछि खेलेको साँच्चीकै सबैजनाले मन पराइदिनु भयो। त्यहाँदेखि झन् पशुपति शर्मा र जानकी तारामी मगरको जोडी भनेर चाहिँ आउन थाल्यो होइन। त्यति मात्रै नभएर अब पशुपति दाईको फोन लागेन भने, पशुपति दाईको फोन उठेन भने मलाई फोन गर्नुहुन्छ होइन। अनि कतिजना मान्छेले चाहिँ पशुपति शर्माको नम्बर दिनुहोस् भन्नुहुन्छ। अब दाईलाई कहिलेकाहीँ अब त्यस्तै गाह्रो साह्रो परेको बेलामा कहिलेकाहीँ त हैरानै बनाउँछन्।
जस बाहुनीको साउनी हुँदाखेरि राम्रै भएको छ,
पोहोर साल बाहुनको बाहुनी बरीलाई, यसपालि मगर्ने साउनी बरीलाई।
साउनीभरिलाई आफै।
हजुर
यो वास्तविक जीवनसँग कतै मेल त खाँदैन पशुपति दाईसँग अथवा तपाईँ आफैसँग पनि? अब जस आफै पनि अब जस्तो मगर्नीको रोटी सेलरोटी पसल भन्नुभएको छ,
होइन, हो एकदमै एकदमै। पोहोर चाहिँ यो चाहिँ हामीले दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिनको लागि हो, उहाँहरूलाई हँसाउनको लागि होइन बनाएको गीत हो। अनि अब यसमा चाहिँ पोहोर साल अब त्यति बेला चाहिँ पोहोर चटपट र चना चटपटसम्म चाहिँ मिल्ती नै थियो होइन।
पानीपुरी पनि बेच्नुभयो,
अनि पानीपुरी बेच्दाखेरि अनि त्यहाँ पानीपुरी पसल बेचेपछि म चाहिँ रिसाएर माइतीतिर गएको होइन। अनि त्यसपछि आएर त्यहीको चाहिँ उमा अहिले बनाएको मगर्नेका सेलरोटी, अनि त्योमा चाहिँ अब पोहोर साल बाहुनको बाहुनी बरीलाई यसपालि चाहिँ त्यहाँ छुटेर आइसकेपछि मगर्ने साउनी बरीलाई भनेर बनाएको।
सेलरोटी आफै पनि बनाउनुहुन्छ, जान्नु भएको छ?
बनाउँछु अलिअलि, त्यति राम्रो त होइन।
अनि पानीपुरी कतिको खानुहुन्छ?
पानीपुरी एकदमै धेरै मनपर्छ, हजुर हजुर, मेरो भोकल परेको बेलामा चाहिँ म खाँदिनँ, एकदमै आनन्द लाग्छ।
अत्याधिक। लेडिजहरूको त फेभरेट नै हो नि तपाईँको पनि अब आनन्द लाग्छ होला।
अहिले त गाउँमा जाँदा एकदमै सुनसान भइसक्यो गाउँमा, आफूसँगको साथीहरू सबै बिहा गरिसक्नुभयो, ठुल्ठुला छोराछोरी भइसके होइन। अब
तपाईँसँगै गीत गाउने दौतरीहरू पनि हुनुहुन्थ्यो होला, उहाँहरू त अब अहिले
उहाँहरू सबै घरजम गरिसक्नुभयो, उहाँहरूसँग हामी गीत गाउँथ्यौँ। मेरो दाइले चाहिँ देखे कि त्यो मान्छेले पिटिहाल्छु भन्नुहुन्थ्यो होइन। मेरो दाइ पनि एकदम झुडी होइन,
सपरिवारै त्यस्तो रहेछ नि,
हजुर आर्मीमा हुनुहुन्छ, अलिक कडा गर्ने के छोरीहरू चाहिँ अलिक त्यस्तो गर्नुहुन्न भन्ने। मेरो दिदीहरूले त मागेरै बिहा गर्नुभएको हो होइन। अनि म चाहिँ कान्छी छोरी, बुढेसकालमा पाएको छोरी होइन, अलिकति माया पनि गरेको बुवा मम्मीले।
फुलफुलाएरै हुर्किनु भयो।
हजुर, अनि यस्तोसम्म भएको छ कि गीत गाउँदाखेरिमा दाईहरू पल्टनमा हुनुहुन्थ्यो। मैले अब त्यहाँ गाउँमा अब मेरो आज यसपालि चाहिँ मेरो दाई हुनुहुन्न, म चाहिँ मजाले गीत गाउँछु भनेर पाहाडतिरको केटाहरूसँग बसेर वारिपारि बसेर बिचमा चाहिँ मान्छे नाचिरहेको थियो होइन, गीत गाइरहेको थियौँ। दाईहरू ट्याक्क आउनुभएछ कि, आएर त जुन मादल बजाउने केटाको मादल खोसेर त्यो गाउने केटालाई यसरी हान्नुभएछ कि होइन। म यति धेरै रोको, यति धेरै रोको, यो दाइले मेरो बिजेत गरिदियो भनेर कि। भोलि बिहान गएर त्यो मान्छेले ल फल्नासँग गीत गाउँदा यस्तो भयो भन्ने हुन्छ नि त। त्यही भएर यति धेरै रोएँ होइन। दाइलाई मैले यति धेरै सराप दिएको, म झन् गायिका भएर देखाउँछु तैँले मलाई यस्तो गर्ने। अनि यस्तो पनि भन्ने कि अरू अरू ठाउँको बिहा पूजामा गएर नि गाउँकै एउटा एकजना दिदीको बिहा थियो, त्यहाँ गएर गीत गाएको, दोहोरी गाएको, दाइले केही पनि भन्न नसके। अलिक ठुलो, म अलिक ठुलो भइसकेपछि त्यो मादलले हानेको चाहिँ अलिक सानैमा होइन, अलिक ठुलो भइसक्यो गाउँदाखेरि दाइ चुपचाप लाएर बस्यो होइन। पछि घर आएको त बिहान काम गर्ने बेलामा, हिजो त खुब बिमाको मारी दुरा बनेर गाइएको थियो त, हिजो त खुब विष्णु माझी बनेर गएको थिइस् त त्यहाँ, अहिले निन्द्रा लाग्यो भन्छस् भनेर यस्तोसम्म भन्नुहुन्थ्यो कि दाइहरूले। अनि हजुर, अब झन् त्यस्तो भनेपछि अब मलाई चाहिँ झन् यस्तो गरेर देखाउँछु भन्ने चाहिँ आँट आयो।
निकै एउटा पनि भनौँ
हजुर हजुर,
सँगै एकदम हामीले यो उता फ्ल्यासब्याकका कुराहरू पनि गऱ्यौँ सुर्खेतमा छँदाको। अहिले काठमाडौँ आइसकेपछि यो गीत सङ्गीतमा लागिरहँदा आफूले तपाईँले भोग्नुभएका कुराहरू अब राम्रा नराम्रा के छन्, त्यस्तो आफूलाई कठिनाइ भएका चिज, सजिलो भएको चिज के छ?
अब त्यति साह्रो कठिनाइ त छैन अहिलेसम्म। जानकी तारामी मगर भनेर आइपुग्दासम्म चाहिँ धेरै दुःखहरू भए यही साङ्गीतिक क्षेत्रमा चाहिँ नाम कमाउनको लागि भइसक्यो।
जति गाह्रो हुनुपर्ने भइसक्यो अब हुँदैन नहोला।
अब पनि हुनसक्छ, अझै स्ट्रगल गर्न बाँकी नै छ, यो पाइलामा पाइला टेक्दैछु। तर मैले सहन सक्ने जति गाह्रो भयो, के अरे सहन सक्ने जति दुःखहरू भयो। किन भन्दाखेरि नयाँ हुँदाखेरि कम्पनीहरूले वास्ता नगर्ने, अब 2-3 महिना धाउनु पर्ने एउटा स्टुडियोमा होइन, कम्पनीमा पनि त्यस्तै, अब धेरै जिउ जिउ गर्नुपर्ने होइन, साह्रै चित्त दुख्थ्यो साह्रै। अब जुन जस्तो गाउँमा सोचेर आइएको थियो यहाँ चाहिँ त्यस्तो नरहेछ गायिका बन्नलाई।
सुरुवाती झट्का चाहिँ लाग्छ सुरुमा।
हजुर हजुर, एकदमै बेग्लै रहेछ।
हो,
अब नि अब त्यही हो, पैसा पानीको चाहिँ एकदमै कम। दोहोरी साँझमा काम गर्थेँ मैले काठमाडौँमा होइन, ललितपुरमा के हिमशिखर के दोहोरी थियो होइन, त्यहाँ आएर काम गर्थेँ भर्खर सुरुमा आउँदाखेरि। अनि नयाँ एल्बम निकालेको थिएँ मैले पहिलो, मेरो लोकगीत, मेरो आफ्नै शब्द सङ्गीत। त्यो गीत निकालेर क्यासेटहरू लाने बेलामा अब त्यति बेला म क्यासेटको जमाना गइसकेको रहेछ, तर पनि मलाई कम्पनीले त्यो आफूले पैसा खानलाई 30,000 रुपियाँ मागेर मसँग क्यास अनि त्यो क्यासेटहरू बेच्यो क्या मलाई।
क्यासेट के थियो?
तर उसले मलाई खाइरहेको रहेछ, मलाई थाहा थिएन, म नयाँ मान्छे होइन, मलाई फसाएको होइन। अनि मैले त्यो टेम्पोमा हाल्ने पैसा नभएर, लाने पैसा नभएर टाउकोमा यहाँ अनमनगरदेखि मैले त्यो क्यासेटको पेटी चाहिँ टाउकोमा राखेर ललितपुरसम्म पुगेको छु। पुलचोकदेखि पछाडिपट्टि थियो मेरो कोठा होइन। अनि एउटा 10 रुपियाँ टेम्पो चढ्ने भाडा नभएर त्यस्तो, अनि खाजा खाने पैसा पनि त्यस्तै हुन्थ्यो होइन, धेरै गाह्रो हुन्थ्यो। अब स्ट्रगल टाइममा हरेक हेपाइहरू होइन, यस्तो यस्तो धेरै हुन्थ्यो। तर चाहिँ तिनी चाहिँ हरेक कुराहरू सहँदै अनि उनीहरूसँगै अब होइन भिड्दै यहाँसम्म आइएको छ।
भेट्दै जस राम्रो भएको छ।
हजुर,
र हामी एकैछिन पछाडि यो साङ्गीतिक फिल्डको विषयमा पनि कुराकानी गर्छौँ। यति बेला भने फेरि एउटा गीत जोडौँ होला।
कुन गीत गाउँला त?
कुन चाहिँ गाउँ अब?
हुन्छ, म चाहिँ यति बेला मेरो यसपालिकै तिजको गीत गाउँ।
हुन्छ, त्यसकै बेसी छन्,
हे रिसाएर माइत गएको गाली गरे बाले, माइतबाट फर्किएर रोटी बेच्न अरू बेलामा चाहिँ खान्छु।
खाइरहनुहुन्छ।
हजुर,
यो पानीपुरीले स्वर अझ निखार्छ हो।
त्योभन्दा होइन, त्यसले चाहिँ अब त्यसमा चाहिँ कागतीहरू तेलहरू बेसी हुन्छ होइन। मलाई चाहिँ खासै हुन त जे पनि खान्छन् होइन।
त्यति बेला
अब कति कुनै अब राजपरिवार दाईहरू, अब अग्रज कलाकारहरूले मैले देखेको छु एकदमै चिसो फ्रिजको पानी खाएर चाहिँ गीत गाउन गएको होइन। अब त्यस्तोहरू हुन्छ। अब त्यो मलाई चाहिँ अलिकति सुट गर्दैन धेरै चिसो पानी, अब त्यो अमिलो पिरो।
रेगुलर रूपमा खानु चाहिँ हुन्छ।
हजुर, खान्छु।
विदेशमा त भएन होला नि, इजरायलतिर पानीपुरी पाइएन होला।
विदेशतिर चाहिँ पाइएन, नेपालको जस्तो मिठो हुँदैन त्यो पनि विदेशमा।
पानीपुरी पाइएछ भने पनि त्यहाँ पानीपुरी पनि अब अर्कै नामको होला भए पनि।
हजुर,
हामी यति बेला फेरि दर्शक श्रोताका लागि अर्को गीत राख्छौँ तपाईँको आवाजमा, किनभने कुराकानी सँगसँगै गीत सङ्गीतलाई पनि मसालेदार बनाउँ।
कुन गीत गाउँ त?
कुन तिजकै अथवा
म रामजी खाँडको लय शब्दमा रामजी खाँड मैले गाएको गीत गाउन चाहन्छु, थरुनी एल्बमबाट। हे चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, चितवनमा नारायणी हजुर, सुर्खेतमा भेरी, तिम्रो जवान जानी भयो, मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी।
तन्नेरीहरू धेरै जिल्लो परेका छन् रे हो, त्यस्तो खबर पाएको छौँ हामीले।
तन्नेरीहरू अब फुलेको फुलमा आँखा लाउनु स्वाभाविक कुरा हो होइन, भमरा त यसो डुलिहाल्छन् है। अब त्यो पनि हामी अब धेरै ठाउँको कार्यक्रममा हिँड्नुपर्ने हुन्छ, अब सबैसँग जिस्केर बोल्नुपर्ने हुन्छ, अब त्यस्तै खालको गीतहरू गाइन्छ होइन। अनि अब त्यो त
एकजना बाहेक अरू सबै जिल्लै त पर्नै पर्यो।
हो।
सँगै सुर्खेतको कुरा पनि गीतमा ल्याउनु भएको छ, यो गीतमा सुर्खेतको कुरा पनि आएको छ, सुर्खेती पनि हुनुहुन्छ।
हजुर हजुर, म सुर्खेती।
त्यहाँदेखि यहाँसम्मको यात्राको विषयमा अलिकति एकदम सर्टकटमा।
म चाहिँ 2067 सालको जेठको 12 गते घरबाट निस्केर म चाहिँ गीत गाउँ, हजुर थाहा छ एकदमै, मैले कण्ठै गरेर राखिरहेको छु।
दिन पनि थाहा रहेछ,
अनि म चाहिँ अब म पहिल्यैदेखि नै मेरो इच्छा थियो एकदमै होइन, अब 64-65 सालतिरै महोत्सव लागिरहेको थियो सुर्खेतमा, त्यति बेला म आउँथेँ होइन, एकदमै धेरै रमाइलो।
गायिका बन्ने
अब कलाकारहरूले त्यहाँ हजुर अरूकै हेर्थेँ, बद्री पङ्गेनी, पुरुषोत्तम न्यौपाने, अब थुप्रो अब बिमा दिदीहरू त्यहाँ गएर गीत गाउँदाखेरि धेरैजना मान्छेले हुटिङ गर्ने, वाह वाह गर्ने होइन, उहाँहरूसँग फोटो खिच्न मात्रै पाए कस्तो हुन्थ्यो भन्ने होइन, मैले पनि त्यस्तै भन्थेँ होइन।
अरूको हेर्नुहुन्थ्यो आफैलाई पनि त्यस्तै।
अनि म साउन्ड सिस्टमको छेउमै बसेर गीतहरू सुनिरहन्थेँ क्या स्टेजमा हेरेर, मलाई एकदमै धेरै मन पर्थ्यो। कस्तो सानो हुँदो रहेछ कलाकारहरू भएपछि धेरैजना मान्छेहरू झुमिनु हुँदो रहेछ यस्तो टाइपको होइन। मेरो इच्छा पनि सानैदेखि त्यही थियो। अनि त्यही भएर म त्यहाँ घरबाट बुवा मम्मीसँग सल्लाह गरेर, मेरो दाइ भाउजूले चाहिँ मान्नुभएको थिएन, अनि बाबासँग एल्बम निकाल्न भनेर 10,000 रुपियाँ लिएर चाहिँ बुटोल आएँ।
ए त्यति बेलाको टन्नै ल्याउनु भएको छ।
अनि अब एउटा एल्बम निकाल्दाखेरि यति पैसा लाग्छ भन्ने पनि थाहा थिएन होइन। अनि बुटोल आएर एउटा दोहोरी साँझमा काम गरेँ एक महिना, त्यसपछि चाहिँ म काठमाडौँतिर अनि विभिन्न आरोह अवरोहहरू खेप्दै, अनि हाम्रो यो दोहोरी बेला यस्तो मेला महोत्सवतिर चाहिँ दोहोरी कम्पिटिसन हुन्थ्यो, चलन थियो त्यति बेला।
आरोह अवरोहहरू
अनि हामी चाहिँ म चाहिँ कम्पिटिसनमा भाग लिएर अब गीत गाउँदै हिँड्दाखेरि सबैजनाले एकदमै राम्रो छ तिम्रो स्वर, तिमी काठमाडौँ गएर, हजुर काठमाडौँ गएर गीत गाउँदा चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ मलाई सबैले सुझाव दिएपछि हजुर अनि म काठमाडौँ आएको।
लाइभ प्रस्तुति रुचाउनु भयो, सल्लाह सुझाव आएपछि पेसेरोपर गर्नु।
हजुर
अनि गाउँघरतिर बस्ने बेला त्यति बेलादेखि नै लोकदोहोरी गाउनुहुन्थ्यो। अब घाँसपात गर्दादेखि अब चाहिँ ठाउँ ठाउँमा अब जाँदाखेरि पनि गीत गाउने त हुन्थ्यो होला, मेलापातहरूमा पनि।
मैले थाहा पाउने बेलादेखि नै म गीत गाउँथेँ होइन। मलाई दोहोरी गीत एकदमै धेरै मनपर्ने, दोहोरी गीत भनेपछि दोहोरी गीत र
Bindaas TV.
हे बल्ल अहिले बुझ्दै गएँ कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न परे सातो पुत्लो जानी, मेरो माया छ भने माया कार किनेर ल्याऊ।
सेलरोटी आफै पनि बनाउनुहुन्छ, जान्नु भएको छ?
बनाउँछु अलिअलि, त्यति राम्रो त होइन।
अनि पानीपुरी कतिको खानुहुन्छ?
पानीपुरी एकदमै धेरै मनपर्छ। बाबासँग एल्बम निकाल्न भनेर 10,000 रुपियाँ लिएर चाहिँ बुटोल आएँ। त्यो हाम्रो आमा अलिक छुच्ची हुनुहुन्छ के, धेरै काम गराउने होइन। चितवनमा नारायणी हजुर, सुर्खेतमा भेरी, तिम्रो जवान जानी भयो, मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी। रिस खटाउन नसकेर सुल्पा पनि फालिदिएको छु, फुटालिदिएको छु होइन। त्यो म चाहिँ काम गरेर खाने मान्छे होइन, म चाहिँ गीत गाएर खाने मान्छे हो। मैले मुखै मुखले पैसा कमाउँछु भनेर यस्तो जवाब दिन्थेँ कि आमालाई। फाइट त धेरैचोटि परेको छ स्कुल पढ्ने बेलामा अनि गोठला जाँदाखेरि। हे रिसाएर माइत गएको गाली गरे बाले, माइतबाट फर्किएर रोटी बेच्न थाले।
नमस्ते, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई बिन्दास टिभीको बिन्दास गफमा। बिन्दास गफ गर्नको लागि आज उपस्थित भइसकेका छौँ फेरि तपाईँको साथमा म छु तपाईँको उदास बिन्दासको साथी जीवी चिरण यानि कि चिरञ्जीवी सापकोटा र मेरो छेउमा हुनुहुन्छ नेपालकी चर्चित लोक गायिका जानकी तारामी मगर। जानकी दिदी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ होला?
एकदमै सन्चै छु।
किनभने फेसले पनि चमकले पनि देखाइरहेछ कतिको आराम हुनुहुन्छ भन्ने कुरा त।
अब दसैँ आउनु लागिरहेछ, अनि त्यही भएर अलिकति राम्री राम्री भएर हिँडेको।
दसैँमा के छ अब, खसी काट्ने योजना?
दसैँमा मामा घर गइन्छ कि विदेशतिर गइन्छ कार्यक्रममा थाहा छैन होइन।
अहिले त गायक गायिकाहरूको लागि मामा घर भनेकै विदेश त हो नि।
त्यस्तो त होइन, मलाई चाहिँ म चाहिँ त्यस्तो मान्दिनँ, किन भन्दाखेरि आफ्नो मामा घर भनेको आफ्नै आफ्नै हो होइन। विदेश भनेको अब अलिकता अर्कैको मुलुक हो, त्यहाँ गएर चाहिँ हामीले हाम्रो नेपाली दाजुभाइहरूलाई रमाइलो दिएर आउनुपर्छ। त्यो भएर त्यो पनि राम्रो हो, आफ्नो कला चाहिँ प्रस्तुत गर्न पाउँदा। तर आफ्नो मामा घर चाहिँ त्योभन्दा पनि अझ प्यारो लाग्छ।
र सँगै भर्खरै मात्र इजरायल गएर पनि आउनुभयो प्रोग्रामबाट, कस्तो रह्यो?
एकदमै धेरै रमाइलो भयो। 8 दिन बसियो तिजको कार्यक्रममा गएर, एकदमै रमाइलो। त्यहाँ चाहिँ एकदमै धेरै नेपाली दिदीबहिनीहरू, दाजुभाइहरूभन्दा पनि धेरै दिदीबहिनीहरू हुनुहुँदो रहेछ। साह्रै राम्रा, रमाइला अनि मनकारी, एकदमै राम्रो भयो।
भनेपछि मनकारी भएपछि त अब गोजी पनि राम्रै भरियो होला।
एकदमै राम्रो गर्नुभयो, जस हामी खुसी भयौँ होइन। कलाकार म मात्र नभएर हामी सबैजना कलाकारलाई चाहिँ खुसी बनाउनु भयो, एकदमै राम्रो भयो।
त्यही भएर मैले मनकारी त्यस अर्थमा पनि भनेको। फेरि सँगै अब हामी तपाईँको आवाजमा एउटा गीत सुरुमै राख्न चाहन्छौँ सम्पूर्ण श्रोताका लागि। हुन त चर्चित चर्चित गीतहरू दिनुभएको छ आम श्रोताहरूका लागि, दर्शकहरूका लागि। कार किनेर ल्याउदेखि लिएर विशेष गरी तिजका गीतहरू अलि हिट पनि भयो तपाईँका। पानीपुरीदेखि लिएर अहिले सेलरोटी साउनीसम्म आइपुग्नु भयो, मगर्नीको साउनी, सेलरोटी साउनीसम्म।
मगर्नेको सेलरोटी।
एउटा गीत हामी यति बेला राख्छौँ, हजुरको चोइस सुरुमा।
मेरो चाहिँ पहिलो तिजको कोसेली गाउन चाहन्छु, जुन गीतले चाहिँ मलाई पशुपति शर्माको लय शब्दमा पशुपति शर्मा मैले गाएको गीत, जुन गीतले चाहिँ मलाई जानकी तारामी मगर भनेर चिनाउन सफल भएको थियो। हजुर। हे बल्ल अहिले बुझ्दै गएँ कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न परे सातो पुत्लो जानी, मेरो माया छ भने माया कार किनेर ल्याऊ, मोटरसाइकल झ्याउ हुन्छ माया कार किनेर ल्याऊ, घाम लाए धुलो उठ्छ पानी परे रुझाउँछ माया मोटर। नाटक म नयाँ पाइला नयाँ बाटो भन्ने नाटक आउँथ्यो, त्योभन्दा अझै पहिला अर्को नाटक पनि आउँथ्यो, मलाई कथामित्र सारङ्गीको होइन। अनि यस्तो यस्तोहरू म धेरै सुन्थेँ रेडियोबाट। यस्तोसम्म भएको छ कि गहुँ काट्ने बेला भएको थियो, हाम्रो खेत धेरै होइन, अनि धेरै खेतलाहरू आउनुहुन्थ्यो, अनि आमा पनि हुनुहुन्थ्यो। हाम्रो आमा अलिक छुच्ची हुनुहुन्छ के, धेरै काम गराउने होइन।
तपाईँ त हुनुहुन्न,
म चाहिँ अलिक त्यस्तो छैन। अनि म चाहिँ पऱ्यो भने मात्रै काम गर्ने, नत्र यस्तो गफै गफले टारिदिने टाइपको होइन। अनि मैले काम गरिरहेको थिएँ, गहुँ काटिरहेको थिएँ, यसो नाटक आयो कि त्यति बेलामा। अनि नाटक आएपछि रेडियो सुनेर म बसिरहेको, अनि आमालाई चाहिँ साह्रै रिस उठेछ, बोलाइरहनु भएको थियो, मैले टेरेन होइन। अनि आएर त्यो रेडियो समाएर यस्तरी फालिदिनु भयो होइन। अनि 3-4वटै काल्ना उता तलतिर फालिदिनु भयो कि खोलामा गयो।
खोलामा गयो,
अनि म अलिकता रिसा पनि थिएँ, अनि मलाई साह्रै रिस उठ्यो। मैले पनि के फालौँ के फालौँ भनेपछि त्यो आमाले अब गाउँमा सुल्पामा तमाखु खानुहुन्थ्यो होइन, अनि पहिला, अहिले चाहिँ छोडिसक्नुभयो। अनि त्यो सुल्पा समाएर रिस खटाउनु नसकेर सुल्पा पनि फालिदिएको छु, फुटालिदिएको छु होइन। अनि त्यस्तोसम्म गरेको छु। आमाहरूले त्यस्तो गर्नुहुन्थ्यो, काम गर, घुरबडाल, घर लिप्न पर्छ, छोरी मान्छे भएपछि यस्तो काम गर्नुपर्छ, बिहानै उठ्नुपर्छ। म चाहिँ अलि अल्छी, बिहान उठ्न नसक्ने होइन। अनि धेरै कराउनुहुन्थ्यो। म चाहिँ काम गरेर खाने मान्छे होइन, म चाहिँ गीत गाएर खाने मान्छे हो, मैले मुखै मुखले पैसा कमाउँछु भनेर यस्तो जवाब दिन्थेँ कि आमालाई। आमाले अहिले आएर तैँले बोलेको त लाग्दो रहेछ भन्नुहुन्छ। अनि हजुर एकदमै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
अनि हाम्रो दाईहरू चाहिँ पाल्तिरको गाउँको केटीहरूसँग दोहोरी गाउन जानुहुन्थ्यो, दोहोरी गाउन दाईहरू जानुहुन्थ्यो।
तपाईँ जानु भएन?
म चाहिँ अलिक सानै थिएँ, छेउबाट मैले सुन्थेँ, तर दाईहरू अब दाईहरूले गाली भनिहाल्ने कि अब गीत गाउनै नहुने हाम्रो समाजमा चाहिँ अलिकति अब अरूले पनि भनिदिने फल्नाको छोरी ल फल्ना ठाउँमा गएर गीत गायो, त्योसँग बिहा गर्छ, पहिलो जान्छ, यस्तो भन्ने बिग्री होइन, त्यस्तो भन्ने टाइपको। अनि अब म पनि एकदमै गाउने, अब हकी तर कसैको डर मतलबै नराख्ने होइन। म चाहिँ यस्तो मनमा छ कि यस्तो मनमा लिने कि मैले यी कसैले के भन्यो भने म चाहिँ यस्तो गरेर देखाउँछु पख्न तँलाई भन्ने टाइपको होइन।
कोही केटाहरूले अलिकति जिस्कायो भने पनि फाइट पनि पऱ्यो होला।
फाइट त धेरैचोटि परेको छ स्कुल पढ्ने बेलामा, अनि गोठला जाँदाखेरि हाम्रो सँगैको साथीहरू होइन, अनि गोठला जान जान्थ्यौँ हामी गाई बाख्रा।
कोही चाहिँ त्यस्तो फाइट परेर चाहिँ दुश्मनी भएर रिसिभ भएर चाहिँ कटिनै गरेको अवस्था र अहिले चाहिँ आउँदाखेरि जुन अहिले जानकी तारामीको एउटा स्तर छ, उहाँहरूसँग भेट हुँदाखेरिको त्यसपछिको रियाक्सन केही छ त्यस्तो कोही?
त्यति साह्रो चाहिँ छैन, हामी त बच्चै बेलामा हो होइन। अब गोठला जाँदाखेरि हामी धेरैजना थियो, अब एकजना काले बिस्ने अनि के के अब जगते के को भन्नेहरू थुप्रै हुन्थे होइन। गोठला जाँदाखेरि ल फाइट खेलौँ भन्न म एकजना, उनीहरू तिनजना राखेर गोठला गएको, अनि मेरो दाइको छोरी र म होइन, अनि गोठला गएको, अनि उनीहरूलाई चाहिँ साइडमा राखेर, दाइको छोरो चाहिँ हो, साइडमा राखेर अनि पुरै फाइट खेलेको होइन। अब केटा मान्छेहरू अब मलाई हान्न डर मानेको कि अब केटी मान्छेलाई हान्नु हुन्न भन्ने भाव हो कि के हो है, म चाहिँ बहुत फाइट खेल्न मनपर्ने कि, अनि पुरै सबैलाई चाहिँ बटङ बटङ त्यो ढलाइदिएको गाउँबारीमा होइन। अनि अब त्यस्तो एक्सन गरेर पुरै, अनि त्यहाँ चाहिँ एउटा नजिकै हाम्रो गाउँलेको छोरा त्यो चाहिँ त्यस्तो भइहाल्यो। अनि अर्को दिन हामी गोठला गएको, अनि गोठला जाँदाखेरिमा उसको र मेरो झगडा पऱ्यो कि घाँस काट्नेको कुरामा हो कि मेरो बुट्टाको घाँस उसले आएर काट्दैन कि के कुरामा चाहिँ झगडा पऱ्यो होइन। झगडा पर्दाखेरिमा लडाइँ चल्यो कि, अनि मैले पनि हानेँ उसले पनि हान्यो, हान्दाखेरि मैले उसको सर्टभरि सबै च्यातिदिएँ कि, उसले लगाएको सर्टभरि सब च्यातेर नाङ्गै घर आएको होइन, नाङ्गै घर आएको। अनि घर आएपछि उसको आमाले अनि मेरो मम्मी तारामी जेठी भन्ने के, मेरो बाबा जेठो होइन, तारामी जेठी तिम्रो छोरी कान्छीले त मेरो छोरालाई हानेर पुरै सर्टभरि सबै च्यातिदिएको, तर म ऊ मभन्दा अझै 2-3 महिनाले जेठो थियो होला होइन। अनि सबै सर्टबाट च्यात्दै थियो, अर्को सर्ट किनिदेऊ है भोलिबाट भन्यो, अनि कहाँ हानेकै छैन हाम्रो कान्छीले भन्यो होइन आमाले। अनि पत्यार लाग्दो कुरा भएन।
पत्यार लाग्दो कुरा पनि भएन आमाको
अनि त्यसपछि पछि मैले अनि चुप्प लाएर बसेँ, अनि आमालाई बेसरी उसले गाली भनेपछि अनि आमाले सर्ट सिलाइदिनु भयो होला जस्तो लाग्छ मलाई।
त्यसपछि
हजुर, मलाई याद छ रातो रातो सर्ट थियो होइन।
निकै रमाइला क्षणहरू पलहरू बिताउनु भयो गाउँघरमा पनि। त्यति बेलाको ती रमाइला पल सम्झिँदाखेरि।